केटाहरूलाई एउटा यस्तो सानो खालको चाहिँ रमाइलो खालको गीत चाहिँ म सुनाउन गइरहेको छु होइन बाबुहरू। ए जयन्ते, जयन्ते कहाँ मरिस्?
काका किन बोलाका?
ए नागा, यहाँ अब आज हाम्रो दाजुहरूले चाहिँ महा इन्टरभ्यू लिएर आइराख्नु भएको छ अरे। अब गीत सुनाउनु परेन नागा?
परो काका।
ए ल ल ठिक छ, अब म सुनाउँछु है त। हे लिसन है लिसन, हेर भाइ, सानोको चल्ला भाले होला भनेको पोथी रहेछ। सानोको चल्ला भाले होला भनेको पोथी रहेछ। मुस्कान दिने केटी होला भनेर गमक्क परेको साला ठोटी रहेछ।
काका जे पायो त्यही नबोल, अहिले पुलिस आएर कुट्छ अनि थाहा पाउँछौ।
अप्पा पाँडा सल्टे, अब हल्का टोच्चा खान जानुपर्ने अवस्था सके गर्ने।
सही कुरो जिग्री बरो, सही कुरो कुरो। अहिले लास्टाल जर बारीको बाटोमा पुर्याइदिन्छ अनि थाहा हुन्छ। अब चाहिने माग्ने बुढो चाहिँ छैन। अब बाउ हेर्नुहोस्, अब नेपाल फेरि म खाजा। हे गीत चाहिँ नगाउँ, अहिले स्वर अलिकति भाँसिएको पनि छ बाउ, फेरि इन्टरनेसनल पर्फर्मेन्स दिनु हुँदैन, हल्का थोरै स्थानीय प्रतिभाको चाहिँ खोजी गर्नुपर्छ। हल्का रमाइलो। नमस्कार।
मारे माता नमस्कार।
भाइजा भाइजा, यो शेर सिंहले तिमीलाई सम्झाएको बुझेर तिमीले?
मारे माता भण्डारे मामा।
भाइजा, मैले 101 मूर्खलाई त लगाइसकेको छु, मैले तिमीलाई त लगाउनु नपरोस् भाइजा, यो कुरा ख्याल गरिराख।
हौ हामी भनेको अब इमानी जित र पेस्टिज भएको तकमा लगाएको आएपछि अब नहुने कुरो हुन्छ। हौ 1914 युद्ध लड्दा पाएको ओ मैले तोकमा बल्ल बल्ल ल्याएको स्वास्नी झार खाएको झोकमा। सेवारो हो, नमस्कार।
अब देशकै प्रधानमन्त्री आइसकेपछि केटाहरूको सास र बास त भइसक्यो होला। अब प्रधानमन्त्री आइसकेपछि गीत त सुनाउनै पर्यो। अहिलेको क्रममा एउटा मिठो गीत सुनाउन चाहन्छु। हामी यस्तै त हो नि बरो, चढ्ने यस्तै त हो नि बरो। अब अरू पनि सुनाउनु पर्छ होला होइन?
एउटा भनिदिनुहोस् त, मिठो गीत गाइदिनुहोस् न।
घर मेरो चौतह चन्द्रनिगा, बाउ हजुरबाको परपट्टि 20 बिघा। या अब यस्तो।
मने निश्चित रूपमा तपाईँलाई अब यस्तो गीत गाउन पाइँदैन भन्ने मने निश्चित रूपमा लागिरहेछ। वास्तवमा हेर्नुहोस् प्रचण्डजी, निहित रूपमा तपाईँसँग मेरो अब कुनै सहकार्य हुँदैन, तपाईँलाई म गाँड पार्छु पार्छु भन्ने हामीलाई लागिरहेछ।
ए अब चाहिने कुरो के छ भने अब प्रचण्ड बाबुरामजी केपीजी जति नै तातिए पनि अब नेपाली काङ्ग्रेसले शेरबहादुर देउवाजी पनि तातिए पनि रामचन्द्रले अब रामको चाहिँ बाण लिएर सबैलाई ध्वस्त पार्ने खालको कुरो चाहिँ गर्नु हुँदैन। नेपाली काङ्ग्रेस पार्टी भनेको 2007 सालदेखि पार्टी हो, के हिजो खोलेको पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीमा पो त देशको जनताको कुरो।
यतिखेर एउटा पत्रकारहरू सोध्नु भएछ, देउवाजी तपाईँले बोलेको त केही बुझिनँ नि भन्नु।
ए बाबा मैले बोलेको म आफै बुझ्दिनँ, के कुरो?
देउवाजी तपाईँले बोलेको त बुझिनँ नि भन्नु।
ए बाबा मैले बोलेको म आफै बुझ्दिनँ, तिमीले के बुझ्छौ? अब नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ अब आउने आगामी चुनावमा तपाईँहरूको पुरै साथको खाँचो छ। अब
अरे मोटु,
कुछ लेकर आओ, मेरा पेट में दर्द हो रहा है।
बड़े भैया खाली पेट में दिमाग के बत्ती नहीं जलती, कुछ लेकर आओ पतलू। अरे बड़े भैया ये पतलू क्या क्या कर रहा है, इसको इलाज तो करना ही पड़ेगा बड़े भैया।
ओए ओए, क्या बोलेगा, क्या बोलेगा?
उड़ी बाबा तो मेरे 20 साल के तजुर्बा में ऐसा कभी नहीं देखा। मामूली। वाह बॉस, क्या कविता कही है।
कविता कविता कविता, कविता के बच्चे कविता को छोड़ो, जोन बनेगा डन, कौन बनेगा डन। नमस्कार।
तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई एकदमै राम्रो क्यारिकेचर गरेर सुनाइदिनु भयो। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पूजन दास, रतमाया 10, मोरङ।
तपाईँको घर यहीँ रतुवामाई 10 मोरङ हो।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा मम्मी, ड्याडी अनि बहिनी अनि म।
यो क्यारिकेचर गर्ने तपाईँलाई होइन रहर कसरी जाग्यो?
हजुर।
तपाईँ क्यारिकेचरतर्फ कसरी लाग्नुभयो?
क्यारिकेचर आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडि म जतिखेर 10मा पढ्थेँ होइन, त्यतिखेर धुर्मुसको एकजना क्यारेक्टर खडानन्द गुरु भन्ने उहाँले त्यो क्यारेक्टर ल्याउनु भयो। त्यस पछाडि चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गरेँ। त्यस पछाडि ट्राई गरेँ, ट्राई गरेँ अनि भद्रगोल पछि त्यो पनि गरेँ। अनि भद्रगोल आएपछि चाहिँ पाँडे क्यारेक्टर, त्यो जब पाँडे अर्जुन घिमिरे दाइले त्यो पाँडेको क्यारेक्टर ल्याउनु भयो नि, त्यहाँदेखि चाहिँ सिक्दै गएँ। त्यहाँदेखि चाहिँ अनि गर्न मन पनि लाग्यो, त्यहाँदेखि आउन पनि थाल्यो।
अब तपाईँ अरूको क्यारिकेचरहरू गर्नुहुन्छ, धेरैजनाले अब क्यारिकेचरहरू पनि गरिरहेका छन् होइन। तपाईँको आफ्नै कुनै यस्तो प्रस्तुतिहरू चाहिँ छैन जुन तपाईँले आफ्नै एउटा आफैले जन्माएको एउटा कुनै प्रतिभा पात्रहरू कुनै छन्?
त्यस्तो छ पात्रहरू होइन, तर अब यस्तो हुन्छ, त्यो पात्र अहिले मैले यहाँ सुनाएँ भने पनि त्यो फेरि अर्कोले गरेर चोर्ने क्रम हुन्छ होइन।
हजुर।
त्यो
जस्तो अब तपाईँ यस्तो राम्रो प्रतिभा हुनुहुन्छ होइन, अवसरहरू कतिको आइरहेछ तपाईँलाई तपाईँको प्रतिभाहरू हेरेर?
अब त्यस्तो धेरै क्यारिकेचरकै लागि त अवसरहरू आएको छैन होइन। टेली मुभीहरू अनि सर्ट मुभीहरू, सिरियलहरूमा चाहिँ एक दुई ठाउँमा अब प्लान भइरहेछ होइन,
हजुर।
अरू त्यति धेरै साह्रो आएको छैन।
अवसरहरू आयो भने तपाईँ सहभागी हुनुहुन्छ, अवसरलाई सदुपयोग गर्नुहुन्छ?
सदुपयोग चाहिँ गर्छु तर सिकेर।
अझै तपाईँमा अझै म केही जानेको छुइनँ भन्ने जस्तो लागिरहेछ।
मलाई म त्यही सोध्छु सधैँ पनि होइन। मैले त्यस्तो धेरै केही जानेको छैन।
हजुर।
मैले 3 महिनाको एक्टिङ सिकेको छु होइन, अरू त्यस्तो धेरै केही सिकेको छुइनँ।
हजुर।
अब धेरै कुरा सिकेर मात्रै त कलाकार हुन्छ होइन।
तपाईँ त अब कलाकारितामा हुनुहुन्छ, क्यारिकेचर गर्नु पनि हुन्छ होइन, राम्रो गरिराख्नु भएको छ। तपाईँ अलिकति समाजसेवातिर पनि हुनुहुन्छ भन्ने हामीले सुनेको थियौँ।
छौँ हामी, समाजसेवा पनि गरिरहेछौँ अनि नाटकीय संस्थाहरू खोलेर पनि त्योबाट पनि अगाडि बढिरहेछौँ।
अब अन्त्यमा एउटा क्यारिकेचर गर्नु पऱ्यो भने कसको गरिदिनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई? अब कुराकानीको अन्त्यतिर आइसकेको छौँ।
मलाई बेस्ट लाग्ने अर्जुन घिमिरे पाँडे होइन,
हजुर, उहाँको सुनाइदिनुहोस् न।
एउटा सुनाइदिन्छु।
हे लिसन है लिसन, एउटा कुरो भन्न गइरहेको छु। अब यो युट्युब च्यानल हेरिराख्नु हुने सबैलाई हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हामीसँगै जोडिरहनु होला भन्न चाहन्छु। नमस्कार।
अब अर्को अब।